नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको सीडीसीले एसई 2082 को लागि तयार पारेको मोडल क्वेसन सेट 2 को क्वेसन नम्बर 12 लिएर उपस्थित भएको छु। यो क्वेसन अनिवार्य गणितको वृत्त भन्ने युनिटबाट लिएको क्वेसन हो र यस क्वेसनमा आज म एक्सपेरिमेन्टल भेरिफिकेसन अर्थात् प्रयोगात्मक परीक्षणबाट वृत्तको एउटै चापमा आधारित परिधि कोण र केन्द्रीय कोणको सम्बन्ध दर्शाउने साध्य प्रमाणित गर्न गइरहेको। विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईहरू यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र यदि भिडियो मन पर्यो भने अन्तिममा लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। यदि यस्तो प्रकारको क्वेसनहरू अर्थात् एक्सपेरिमेन्टल भेरिफिकेसनसँग सम्बन्धित क्वेसनहरू गर्न तपाईहरूलाई अप्ठ्यारो लागिरहेको छ भने यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। अब म सुरु गर्दैछु। क्वेसन नम्बर 12 मा कुन कुन तथ्यहरू दिएको छ र कुन कुन तथ्यहरू हामीले प्रमाणित गर्नुपर्नेछ अर्थात् हामीले पत्ता लगाउनु पर्नेछ, त्यसको बारेमा हामी छलफल गरौँ। क्वेसन नम्बर 12 मा केन्द्रबिन्दु O भएको वृत्तमा एउटै चाप AB मा आधारित केन्द्रीय कोण एंगल AOB र परिधिका कोणहरू एंगल ADB र एंगल ACB छन्। यस प्रश्नमा एउटा वृत्त दिएको छ, हामीलाई वृत्तको चित्र दिएको छैन, हामीले वृत्तको चित्र बनाउनु पर्नेछ जसको केन्द्र O हुनेछ र एउटै चाप AB, त्यो वृत्तमा एउटा चाप AB रहनेछ र उक्त चापमा हामीले एउटा केन्द्रीय कोण एंगल AOB र परिधिका कोणहरू एंगल ADB र एंगल ACB बनाउनु पर्नेछ। यी तीनवटै कोणहरू, एउटा केन्द्रीय कोण AOB र दुईवटा परिधिका कोणहरू, एउटाको नाम एंगल ADB र अर्कोको नाम एंगल ACB लाई हामीले एउटै चाप AB मा बनाउनु पर्नेछ। त्यसपछि हामीले क्वेसन नम्बर A मा परिधिका कोणहरू, जुन हामीले परिधिका कोणहरू एंगल ADB र एंगल ACB बनाएका थियौं, तिनीहरू बीचको सम्बन्ध लेख्नु पर्नेछ। त्यस्तै गरेर क्वेसन नम्बर B मा केन्द्रीय कोणको नाप 5x degree दिएको छ र परिधि कोणको नाप 2x plus 10 degree दिएको अवस्थामा x को मान पत्ता लगाउनु पर्नेछ। र अन्तिममा परिधिका कोणहरू एंगल ACB र एंगल ADB बीचको सम्बन्ध हामीले प्रयोगात्मक रूपमा पुष्टि गर्नुपर्नेछ, जहाँ 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू आवश्यक छन् भनेर दिएको छ। अब यसको लागि सबैभन्दा पहिले हामी प्रश्न नम्बर 12 को सोल्युसनमा कुन कुन तथ्यहरू दिएको छ ती तथ्यहरूलाई लेख्नेछौँ। यहाँ हामीलाई दिएको तथ्य भनेको एउटै चापमा आधारित केन्द्रीय कोण एंगल AOB र परिधिका कोणहरू एंगल ADB र एंगल ACB छन्। यसको लागि हामी चित्र तयार पार्नेछौँ। यहाँ परिधि कोणहरूको सम्बन्ध यस प्रकार छ भनेर लेखिएको छ। एउटै चाप AB मा आधारित केन्द्रीय कोण AOB, जसलाई मैले रातो रङले देखाएको छु, र त्यसै चाप AB मा परिधिका कोणहरू ADB र ACB दिएका छन्। अब हामीले यहाँ परिधि कोणका सम्बन्ध देखाउनु पर्नेछ। यहाँ मैले परिधि कोणलाई हरियो रङले जनाएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा होला, एउटै चापमा आधारित परिधिका कोणहरू आपसमा बराबर हुन्छन्। त्यसैले मैले angle ADB is equal to angle ACB लेखेको छु, अर्थात् angle ACB is equal to angle ADB लेखेको छु। यो नै एउटै चापमा आधारित परिधिका कोणहरूको सम्बन्ध हो, अर्थात् परिधिका कोणहरू के हुँदा रहेछन्, बराबर हुँदा रहेछन् भनेर हामीले लेखिसक्यौँ यहाँ। यो प्रश्न नम्बर ए को आन्सर भयो। त्यस्तै गरेर प्रश्न नम्बर बी, केन्द्रीय कोणको नाप दिएको छ। हामीले यहाँ एक्सको मान पत्ता लगाउनु पर्नेछ। केन्द्रीय कोणको नाप हामीलाई कति डिग्री दिएको रहेछ, 5x degree दिएको रहेछ र परिधिको एउटा कोणको नाप दिएको छ हामीलाई 2x plus 10 degree. अब मानौ अहिलेको लागि कुनै यी दुईटा कोणमध्ये कुनै एउटा परिधि कोणको मान कति दिएको रहेछ, 2x plus 10 डिग्री दिएको रहेछ। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ, एउटै चापमा बनेका परिधि कोण र केन्द्रीय कोणमा केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ। यहाँ बुझिहाल्नुहोस्, केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ, अर्थात् यसलाई हामी परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ भनेर पनि लेख्न सक्छौँ। यहाँ बुझ्नुपर्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले के छ भने केन्द्रीय कोण परिधि कोणको दुई गुणा हुन्छ, अर्थात् परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ भनेर बुझ्नुपर्नेछ। त्यसैले हामीले अब मान पत्ता लगाउनु पर्ने के को छ? एक्सको मान पत्ता लगाउनु छ। त्यसैले एक्सको मान is equal to what पनि लेखेँ मैले। त्यसपछि हामीलाई थाहा छ लेखेर यहाँ मैले लेखेँ केन्द्रीय कोण परिधि कोणको दोब्बर हुने भएकोले, केन्द्रीय कोण चाहिँ परिधि कोणको दोब्बर हुने भएकोले यहाँ केन्द्रीय कोण 5x degree छ र परिधि कोण 2x plus 10 degree छ। त्यसैले अब हामी कसरी लेख्छौँ भन्दाखेरि 5x degree is equal to 2 times अर्थात् 2 into 2x plus 10 degree लेख्छौँ, अर्थात् 2x plus 10 डिग्रीको दोब्बर लेख्छौँ। यहाँ दोब्बर भनेको 2ले गुणन गर्नुपर्ने हुन्छ। अब हामी यसलाई हल गरेर अन्तिममा एक्सको मान पत्ता लगाउँ। अब हामी यहाँ और लेख्छौँ सुरुमा 5x degree is equal to यो 2ले भित्र गुणन गरेर 4x plus 20 degree लेख्छौँ र अब हामी यसलाई छुट्याउँछौँ। और 5x degree minus 4x degree हुन्छ is equal to 20 degree. यहाँ मैले 4x डिग्रीलाई छुट्याएर बायाँपट्टि लिएँ, बराबरको बायाँपट्टि लिँदाखेरि 4x चाहिँ माइनस भएर आउँछ। त्यसपछि अब हामी 5x डिग्रीबाट 4x degree घटाउँछौँ, x degree बच्छ र हामी यहाँ therefore x degree is equal to 20 degree भनेर आन्सर लेख्न सक्दछौँ। यो नै यसको आन्सर भयो। अब क्वेसन नम्बर सीमा प्रयोगात्मक परीक्षण छ। प्रयोगात्मक परीक्षणमा एउटै चापमा आधारित परिधि कोणहरू बीचको सम्बन्ध पुष्टि गर्नुपर्नेछ, अर्थात् एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन् भनेर हामीले देखाउनु पर्नेछ। यहाँ परिधिका कोणहरू एङ्गल एसिबी र एङ्गल एडिबी बीचको सम्बन्ध पुष्टि गर्नका लागि कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू खिचौँ भनेर लेखिएको छ र हामी यहाँ दुईवटा वृत्त खिच्नेछौँ। हामीले यहाँ के देखाउनु पर्नेछ भन्दाखेरि एउटै चापमा आधारित परिधिका कोणहरू एसिबी र एङ्गल एडिबी आपसमा बराबर छन् भनेर देखाउनु पर्नेछ। त्यसैले हामीले यहाँ 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू खिच्नु पर्नेछ र प्रत्येक वृत्तमा एउटै चापमा आधारित परिधिका कोणहरू खिचौँ। यसको लागि चित्र नम्बर 1 मा एउटै चाप एबीमा आधारित परिधिका दुईवटा कोणहरू एडिबी र अर्को एसिबी दुईवटा परिधिका कोणहरू खिच्यौँ हामीले चित्र नम्बर 1 मा र त्यस्तै गरेर चित्र नम्बर 2 मा पनि दुईवटा परिधिका कोणहरू, जुन नामको परिधिका कोणहरू चित्र नम्बर 1 मा थिए त्यही नामका दुईवटा परिधिका कोणहरू हामी चित्र नम्बर 2 मा पनि खिचौँ, जसको चाप एउटै हुन्छ अर्थात् एबी नै हुन्छ। यो एङ्गल एडिबी को चाप एबी छ र एङ्गल एसिबी को चाप पनि एबी नै छ। त्यस्तै गरेर चित्र नम्बर ए मा पनि एङ्गल एडिबी पनि चाप एबी मा नै खिचिएको छ र एङ्गल एसिबी पनि चाप एबी मा नै खिचिएको छ। यो वृत्तमा एउटै चापमा धेरै परिधिका कोणहरू खिच्न सकिन्छ, तर हामी यहाँ प्रयोगात्मक परीक्षण गर्नको लागि कुनै दुईवटा एङ्गलहरू खिच्न सक्छौँ। यी दुईटा एङ्गलहरूमा एङ्गल एसिबी र एङ्गल एडिबी छन्। चित्र नम्बर 1 मा जुन नाम दिएका छौँ हामीले कोणका र चित्र नम्बर 2 मा पनि त्यही नामका दुईवटा परिधिका कोणहरू खिच्नु पर्नेछ। अब त्यसपछि प्रत्येक चित्रमा परिधि कोणहरू नापेर तालिकामा भरौँ भनेर लेख्नुपर्छ। हामीले यहाँ यी दुईटै चित्रमा भएका एङ्गल एडिबी र एङ्गल एसिबीलाई र चित्र नम्बर 2 को एङ्गल एडिबी र एङ्गल एसिबी लाई नापेर हामीले तालिकामा भर्नुपर्नेछ। यसको लागि एउटा तालिका बनाऊ। तालिकामा चित्र नम्बर लेखौँ यता र एङ्गल एसिबी, त्यस्तै गरेर एङ्गल एडिबी, अनि हामी यहाँ नतिजा लेख्छौँ। चित्र नम्बर 1 को एङ्गल एसिबी प्रोट्र्याक्टरको सहायताले नाप्दाखेरि 43 डिग्री देखिएको छ। तपाईहरुको मान कति आएको छ त्यो लेख्नुपर्छ र एङ्गल एडिबी को नाप पनि यहाँ 43 डिग्री नै आएको छ। तपाईहरुको पनि बराबर नाप आउनेछ। यदि बराबर नाप आएन भने पनि तपाईहरुले थोरै तलमाथि पर्छ र त्यो नाप एउटै लेख्नुपर्छ र हामी नतिजामा angle ACB is equal to angle ADB लेख्नेछौँ। किन भन्दाखेरि यहाँ एङ्गल एसिबी को मान पनि 43 डिग्री छ र एङ्गल एडिबी को मान पनि 43 डिग्री छ। त्यसैले नतिजा अर्थात् रिजल्टमा के आयो भने angle ACB is equal to angle ADB आयो, त्यो लेख्नु पर्नेछ। त्यस्तै गरेर चित्र नम्बर 2 मा एङ्गल एसिबी को मान 57 डिग्री छ र एङ्गल एडिबी को मान पनि 57 डिग्री नै आउनेछ। यदि आएन भने पनि यसमा पनि तपाईहरुले बराबर एङ्गल लेख्नु पर्नेछ र नतिजामा angle ACB equal to angle ADB लेख्नु पर्नेछ। अब तपाईहरुले यहाँ दुईवटा चित्रमा 43 डिग्री अर्थात् 47 डिग्री नभए पनि तपाईहरुको अनुमानमा जति डिग्रीको कोण पनि खिच्न सक्नुहुन्छ र नाप्दाखेरि चाहिँ हामी प्रोट्र्याक्टरको सहायताले नाप्नेछौँ र यो टेबलमा लेख्नेछौँ। अब त्यसपछि हाम्रो निष्कर्ष हुनेछ। निष्कर्षमा के देखियो त? निष्कर्षमा के देखियो भने वृत्तको एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छन्। अर्थात् यो 43 डिग्री र यो 43 डिग्री जुन एङ्गल एसिबी र एङ्गल एडिबी छन् यिनीहरू एउटै चापमा आधारित परिधिका कोण हुन्। त्यस्तै गरेर 57 डिग्री र 57 डिग्री एङ्गल एसिबी र एङ्गल एडिबी का मानहरू हुन्। ती कोणहरू पनि चित्र नम्बर 2 मा एउटै चापमा आधारित परिधिका कोण हुन्। यसबाट हामीलाई के निष्कर्ष निकालिन्छ भने यसबाट वृत्तको एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन् भन्ने निष्कर्ष निकाल्न सक्छौँ। यो नै हामीले प्रयोगात्मक परीक्षण गर्न सक्छौँ। यसरी हामी वृत्तको एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छन् भनेर निष्कर्ष निकाल्न सक्छौँ। यो तालिकाबाट हामी निष्कर्ष निकाल्छौँ वृत्तको एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छन्। धन्यवाद।